यो गाउँ चाहिँ एकदमै अहिले चाहिँ उराट बिराट भएको छ। अब यो एउटा तपाईँको भन्नुहुन्छ भने अब एउटा घाटै जस्तो भइरहेछ है। फ्लड आएको लगभग तपाईँको 2 वर्ष भइसकिसक्यो र 2 वर्ष बादमा पनि अझै पनि उनीहरूले एउटा रेसिडेन्स राम्रोसँगले बस्ने जग्गा राम्रोसँगले पाएको छैन। इनकेस इमर्जेन्सी भयो भने यहाँको मान्छेहरूलाई अब लगभग यहाँनिर बोकेर ल्याउनुपर्छ। तलनिर रोडमा मेन रोड झार्नुको लागि तपाईँको 1-1.5 किलोमिटर मान्छेलाई बोकेर मात्रै झार्नुपर्छ। र नमस्कार सबैलाई। र म चाहिँ, मेरो नाम चाहिँ बुद्धराज लिम्बू हो। म मङ्सिला नर्थ सिक्किमबाट बिलङ गर्छु र म यसै क्षेत्रको ज्वाइँ चेला हो र मेरो ससुराली यहीँ पर्छ, यही गाउँमा पर्छ र यही टुङमै पर्छ मेरो ससुराली चाहिँ। र यहाँनिर मैले पनि अब यो जग्गाहरू पहिला मैले फर्स्टमा हेर्दाखेरि अब मैले फर्स्टमा यो साल यो जग्गामा धेरै साल काम गरेँ र मैले लगभग यहाँनिर 3-4 साल जस्तो काम गरेँ र फर्स्टमा आउँदाखेरि यो गाउँ एकदमै रमाइलो थियो र यहाँनिर धेरै धेरै अब यहाँनिर मैले पर्सनली पनि मेरो साथीहरू पनि छ, अब धेरै साथीहरू पनि छ। मैले अब उहाँहरूसँग काम गर्दाखेरि उनीहरू धेरै खुसी हुन्थ्यो र धेरै उनीहरूले सङ्घर्ष गरेर घरहरू पनि एकदम राम्रोसँगले झिलिली बनाएको थियो र यहाँदेखि उता पनि मेरो आफन्तहरू पनि धेरै बस्छ र यहाँनिर पनि त्यस्तै भएको छ। र बादमा चाहिँ अब यो आफ्टर फ्लड चाहिँ तपाईँको यो गाउँ चाहिँ एकदमै अहिले चाहिँ उराट बिराट भएको छ। अब यो एउटा तपाईँको भन्नुहुन्छ भने अब एउटा घाटै जस्तो भइरहेछ है। र यहाँनिर यो गाउँ एकदमै टोटल अहिले यहाँनिर मान्छेहरू कुनै पनि बस्दैन। यहाँनिर सिफ्ट भएर तपाईँको माथि माथिनिर यहाँदेखि जस्तै यो मेन रोड भन्यो भने चाहिँ अहिले लगभग तपाईँको यहाँदेखि ठाडै मात्रै हेऱ्यो भने 3 किलोमिटर जस्तो उकालो, 3 किलोमिटर जस्तो उकालो गएको छ। र उनीहरू चाहिँ अहिले जङ्गल जङ्गलमा बसेर उयो गरेको छ। जस्तै यहाँको अब उनीहरू रेसिडेन्ट्सहरू उनीहरू गएर अहिले पहिलाको पुरानै घरमै बसिरहेछ, एउटा काठको घर बनाएर उनीहरू त्यसरी बसिरहेछ। र अहिले चाहिँ अब यो हेरेर आउँदाखेरि चाहिँ अब एकदमै दुःख लागेर आउँछ है। र तपाईँको अब यो एउटा यस्तो विचार गरेर आउँदाखेरि चाहिँ हामीले यत्रो वर्ष हेऱ्यौँ, अब जस्तै लोनाकले अब यो फ्लड आएको लगभग तपाईँको 2 वर्ष भइसकिसक्यो र 2 वर्ष बादमा पनि अझै पनि उनीहरूले एउटा रेसिडेन्स राम्रोसँगले बस्ने जग्गा राम्रोसँगले पाएको छैन। र सरकारलाई अब यति नै अपिल गर्दछ कि अब एउटा सरकारको एउटा नेग्लिजेन्स हो कि है। अब यो एउटा देख्दाखेरि चाहिँ हामीले अब ओभरअल हेर्दाखेरि सरकारको नेग्लिजेन्स हो कि अब उनीहरूले एउटा यत्रो यत्रो बिल्डिङ अब उनीहरूले लगभग अब मैले यहाँनिर पर्सनली अब क्यारिजहरू गर्दाखेरि यहाँनिर लगभग उनीहरूले 50-60 लाख एउटा घरमा खर्च गरेको छ र तर पैसा अब उनीहरूले कति पायो होला, 1-1.5 लाख पैसा पाएको छ, 1,30,000 अब सुन्नुमा पाएको छ सरकारले, अब त्यति दिएको छ पैसा सरकारले, अब 1,30,000 मात्रै दियो भन्दैछ। अब यतिमा उनीहरूको न के चाहिँ आउँछ होला र उनीहरूले कसरी सफर गर्दैछ यो तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ। र सरकारलाई यति नै रिक्वेस्ट छ कि अब तपाईँहरूले चाँडोभन्दा चाँडो यो र अब यो सरकारले अब उता सेन्ट्रलदेखि पनि धेरै पैसा ल्याएर रिस्टोरेसनको लागि पैसा अब एकदम ल्याएको छ, यहाँनिर करोड करोड पैसा ल्याएको छ। तर भए पनि अब उनीहरूले मिनिमम अब कम्ती पैसा पाइरहेछ, कम्ती पैसामा अब उनीहरूले के गर्छ होला, यत्रो यत्रो पैसा घरहरू खर्च गरेको छ उनीहरूले, धेरै धेरै अब लाख लाख पैसा खर्च गरेर उनीहरूले घर बनाएको अहिले सबै फ्ल्यास आउट भएको छ। र त्यसले गर्दाखेरि अब सरकारलाई यति नै निवेदन छ कि अब यो कनेक्टिभिटी चाहिँ अब एकदमै उहाँहरूलाई एउटा नर्मल लाइफमा जिउनुको लागि एकदमै मद्दत गरिदिनुहोस्। र यो कनेक्टिभिटी पनि एकदम नाजुक छ है। यो तपाईँको अब यहाँनिर अहिले इनकेस इमर्जेन्सी भयो भने यहाँको मान्छेहरूलाई अब लगभग यहाँनिर बोकेर ल्याउनुपर्छ। तलनिर रोडमा मेन रोड झार्नुको लागि तपाईँको 1-1.5 किलोमिटर मान्छेलाई बोकेर मात्रै झार्नुपर्छ। र त्यसले गर्दाखेरि अब यो कनेक्टिभिटी पनि एकदम राम्रो भयो भने भोलिको दिनमा यहाँको पब्लिकहरूलाई एकदम सफर पनि राम्रो हुन्छ। भोलिको दिनमा उनीहरूले राम्रो एउटा हेल्थको लागि पनि एउटा भोलिको दिनमा लाइभलीहुड पनि उनीहरूको एकदम धेरै राम्रो भएर जानेछ। र यति भन्दै मेरो यो सानो उयोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।